हामी एउटा यस्तो अचम्मको देशमा छौँ जहाँ कानुन र संविधानको व्याख्या शासकहरूले चाहे अनुसारको अनि त्यसको कार्यान्वयन पनि सत्तामा रहनेहरूले चाहेको जस्तो मात्रै हुने गरिरहेको छ। केही महिना अगाडि अङ्ग्रेजी नयाँ वर्ष 2025लाई लक्षित गर्दै पोखरा महानगरपालिकाले एउटा कार्यक्रम आयोजना गरेको थियो। सो कार्यक्रमलाई प्रविधि मैत्री बनाउने भन्दै एआईद्वारा पानसमा दीप प्रज्वलन गराइएको थियो भने सोही समयमा हाइड्रोजन ग्यासले भरिएको दुईवटा बेलुनको गुच्छा स्टेजमा ल्याइयो। त्यसपछि कार्यक्रम उद्घाटन गर्न पुगेका अर्थमन्त्री विष्णु पौडेल र पोखराकै मेयरले उक्त बेलुनको गुच्छालाई हातमा लिँदा पानसमा बलिरहेको आगोको झिल्का र बेलुन एक आपसमा सम्पर्कमा आउँदा धमाकेदार विस्फोट भयो र जसमा परी मेयर अनि मन्त्री घाइते भए, जुन एकदमै दुःखद थियो। अब यो घटनालाई हामीले बाहिरी नाङ्गो आँखाले हेर्दा पनि हाइड्रोजन ग्यासले भरिएको बेलुन र आगो एकै ठाउँमा राख्दा पड्किन्छ भन्ने सबैलाई थाहा हुँदा हुँदै पनि यस्तो लापरवाही गर्ने आयोजक टिमकै गल्ती भएको देखिन्छ। तर उक्त घटनापछि बेलुनभित्र ग्यास भरेको भन्दै एक भारतीय नागरिकलाई पक्राउ गरियो र कास्की जिल्लाको सिडिओको नेतृत्वमा तुरुन्तै छानबिन समिति पनि बन्यो। यतिसम्म ठिकै थियो। तर यही चैत 15 गते काठमाडौँको तिनकुनेमा राजावादी आन्दोलन भयो। शान्तिपूर्ण हुने भनेको आन्दोलन एकाएक उग्र बन्न पुग्यो र उग्र मात्रै नभएर फिल्मी शैलीमा लुटपाट, आगजानी, तोडफोड र दुईजनाको ज्यानै समेत गयो। आन्दोलन भएको दिन र त्यसको भोलिपल्टसम्म सबैजनाले राजावादीहरूले नै आन्दोलनलाई उग्र बनाएको भन्दै बसिरहे। तर तेस्रो दिनबाट त्यो दिनको आन्दोलनमा घुसपैठ भएको र राज्यले सक्ने जति दमन गरेको भन्ने कुरालाई पुष्टि गर्ने गरी केही भिडियो फुटेजहरू फाटाफुट्ट बाहिर आउन थाले। जस्तै उदाहरणको लागि राजावादीले सभा गर्ने भनेर तयार पारेको तिनकुने ग्राउन्डको स्टेजमा राष्ट्रिय गान बज्दै गर्दा असुर ग्यास प्रहार हुनु, घरको छतमा लुकेर प्रहरीले असुर ग्यास प्रहार गर्नु, त्यही पनि म्याद सकेको असुर ग्यास प्रहार गर्नु अनि यतिका सङ्ख्यामा प्रहरीहरू त्यहाँ तैनात हुँदा हुँदा पनि आरामसँगले लुटपाट मचाउनु लगायत अन्य धेरै विषयलाई निहाल्दा 15 गतेको आन्दोलन उग्र हुनुमा दुर्गा प्रसाई र राजावादीहरू पक्कै जिम्मेवार छन् र तिनीहरूलाई कारबाही हुनैपर्छ, यसमा दुई मत रहेन। तर आन्दोलन उग्र हुनुमा दुर्गा प्रसाई र राजावादीहरू मात्रै चाहिँ दोषी भने पक्कै पनि होइन, त्यहाँ कहीँ न कहीँ घुसपैठ र दमन भने पक्कै भएको छ। त्यसैले 15 गते भएको के हो र सुरुवाती गल्ती कसको हो भन्ने कुराको छानबिन गर्नको लागि एउटा उच्च स्तरीय न्यायिक आयोग गठन हुनुपर्छ र उक्त आयोगले निष्पक्ष छानबिन गरेर 15 गतेको यथार्थ बाहिर ल्याई वास्तविक दोषीमाथि कारवाही गरिनुपर्छ भनेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत संविधानविद र अन्य धेरैले आवाज उठाइरहेका छन्, माग गरिरहेका छन्। तर सरकारले भने यो कुरामा कानमा तेल हालेर बसेको छ। अब यहाँ हेरौँ, अघि हामीले माथि सुरुमा हेरेको घटना यानि कि पोखरामा जानी जानी बेवकुफता गरेर बेलुन पड्किएको घटनामा छानबिन आयोग बन्न सक्छ, तर तिनकुनेमा रहस्यमय तरिकाले भड्किएको आन्दोलन जसमा करोडौंको क्षति र दुईजनाको त ज्यानैसम्म जाँदा पनि छानबिन आयोग बनाउन किन सरकार आलटाल गरिरहेका छन्? आखिरमा छानबिन गरेपछि यदि राजावादी नै पूर्ण रूपमा दोषी देखियो भने त झन् यही गणतान्त्रिक सरकारलाई नै पूर्ण रूपमा फाइदा हुने थियो, होइन र? त्यसैले मैले सुरुमा भनेको हामी एउटा यस्तो अचम्मको देशमा छौँ कि जहाँ कानुन र संविधानलाई शासकले चाहे जस्तो गरेर व्याख्या र विश्लेषण गरिन्छ, जुन कुरा लोकतन्त्रको लागि धेरै नै घातक मानिन्छ। त्यसैले साँच्चै यो देशमा लोकतन्त्र भन्ने कुरा जीवित छ भने तिनकुने घटनामा निष्पक्ष रूपमा एउटा उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ, जसमा चाहिँ पूर्व प्रधान न्यायाधीशदेखि मानव अधिकार कर्मीसम्म, विपक्षी दलको नेतादेखि सत्तापक्षी दलको नेतासम्म अनि गणतन्त्र र राजतन्त्र दुवै पक्षलाई नेतृत्व गर्ने व्यक्तिहरूलाई समेत मिलाएर राखिनुपर्छ र यो समितिले एकदमै मिहिन तरिकाले कसैको दबाब र प्रभावमा नपरिकन यो घटनाको निष्पक्ष छानबिन गरी दोषी को हो र कसको कारणले गर्दा यो सब हुन पुग्यो जस्तो कुराहरूलाई छानबिन गरी प्रतिवेदन तयार बनाउनुपर्छ, ताकि सबै नागरिकले सत्य के हो, त्यो दिन भएको के हो भन्ने कुरा जान्ने मौका पाउन् र वास्तविक दोषीले सजाय पाओस् अनि हाम्रो देशमा साँच्चै लोकतन्त्र जीवित छ भनेर हामी सबैले गर्व गर्न पाओस्। यो विषयमा तपाईँको धारणा के छ? यानि कि चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक आन्दोलन चाहिँ कसरी हिंसात्मक बन्नु भयो, शान्तिपूर्णबाट यो हिंसामा कसरी परिणत भयो, त्यत्रो लुटपाट कसरी भयो, होइन एउटा घरमा चाहिँ त्यति धेरै प्रहरी र मानिसहरू बाहिर हुँदा हुँदा एकजना पत्रकार निर्मम तरिकाले कसरी जलेर मर्नु पर्यो अनि बाटोमा हिँडिरहेको अथवा आन्दोलनमा नआएको सबिन महर्जनको घाँटीमा गोली कसरी लाग्न पुग्यो र असुर ग्यास म्याद सकिएको भनेको असुर ग्यासको वास्तविकता के हो र कार्यक्रम गर्दै गर्दाखेरि स्टेजमा किन असुर ग्यास प्रहार गरियो, यी सबै कुराहरूको यो प्रश्नहरूको उत्तर चाहिँ हामी सबैले जान्न पाऊँ, त्यही पनि सत्य तथ्यको साथ भनेर यो माग म राख्न चाहन्छु, हामी राख्न चाहन्छौँ, उठिरहेको छ। यो विषयमा तपाईँको धारणा के छ? एउटा छानबिन आयोग 15 गतेको लागि गठन हुनुपर्छ कि पर्दैन? तपाईँको विचार कमेन्ट गर्नुहोला।